नमस्ते, म विनोद जीसी।
स्वतन्त्र पत्रकार डिआरजी सुमन।
सदस्यज्यूहरूलाई पनि र काममा चाहिँ जाने हो।
पाणिनि तपोभूमिमा 27 र 28 गते हुँदै गरेको सम्मेलनको तयारीको लागि मूल आयोजक टिमको यति बेला बैठक चलिरहेको छ।
जस्तो उहाँले भन्नुभएको 1505 राजाले यहाँ घन्टी चढाएको भन्ने खाले कुरा छ, त्यसका मौलाहरू।
पाणिनि सम्मेलन 27 र 28 गतेको तयारीको म उपसमितिको स्वयंसेवक तथा सुरक्षा निकायको म संयोजक। हाम्रो यो स्वयंसेवक तथा सुरक्षा निकायको तर्फदेखि हामी विभिन्न ठाउँमा हाम्रो टोली तयारी अवस्थामा हामी गरिसकेका छौँ। यहाँ पनि हामी आवश्यकता अनुसार हाम्रो टोलीलाई परिचालन गरेका छौँ र हाम्रो सबै हाम्रो तर्फदेखि हाम्रो समितिको काम पुरा गरेका छौँ। आज पनि हामी यो मूल समारोह समितिमा हामी हाम्रो 8-10 जनाको टिम यहाँ स्वयंसेवक साथीहरू यहाँ ल्याएका थियौँ र यो समितिमा पनि जुनसुकै काम गर्न अगाडि बढाउन पनि हामी तयार रहेका छौँ र हामी सफल गर्ने प्रतिबद्धता जाहेर गर्न चाहन्छौँ।
पाल्पा र अर्घाखाँची जिल्लाको सीमा क्षेत्र तिनगिरे बजार माथिपट्टि जाने यो मोटर बाटो खास गरेर पाणिनि तपोभूमिमा जान्छ।
म यही पाणिनि तपोभूमि व्यवस्थापन संरक्षण तथा सम्वर्धन समितिको अध्यक्ष। हाम्रो हुन गइरहेको यही 27-28 को कार्यक्रमलाई मेरो जिम्मामा परेको पूजा र भजनको संयोजकको रूपमा मलाई जिम्मा दिनुभएको थियो मूल समारोह समितिले। त्यसमा चाहिँ पूजाको लागि र भजनको लागि हामी अब यो कार्यक्रमपछि मिटिङ बस्दैछौँ, त्यसपछि क्लियरली हामी त्यतिरै हुन्छौँ भन्ने मलाई लागेको छ। पूर्णतया तयारीमै छ भन्दा हुन्छ।
जङ्गलको बिचबाट पक्की सडक गएको छ। बिचमा आउँदै गर्दा यहाँनिर हेलिप्याड बनाइएको छ। यो हेलिप्याड खास गरेर प्रधानमन्त्री, विशिष्टकृत व्यक्तिहरू र बाहिरबाट आउने पर्यटकहरूलाई लक्षित गरेर यो स्थायी रूपमा हेलिप्याड रहने तयारीका साथमा यो हेलिप्याड बनाइएको जानकारी प्राप्त भएको छ। पार्किङ स्थल यहाँनिर व्यवस्थित बनाइसकिएको छ। पार्किङ स्थल साथसाथै पाणिनि तपोभूमि खास मन्दिर क्षेत्रमा आवासको व्यवस्थापन गरिएको छ। त्यसै गरी कार्यालयको व्यवस्थापन गरिएको छ। त्यसै गरी वरिपरिको भागलाई सजी सजाउ बनाउने क्रम जारी नै छ। जारी भइरहेको बिचमा हामीले यहाँ 21 गते मूल आयोजक समितिको बैठकलाई प्रवेश गराएका छौँ।
पाणिनि तपोभूमि सम्मेलन 2081 को लागि पूर्वाधार व्यवस्थापन तयारी समितिको संयोजकको हैसियतले हाम्रो चाहिँ पूर्वाधार व्यवस्थापन समितिको तयारी अहिलेसम्म हामीले चाहिँ पार्किङ, गाडी पार्किङ गर्ने ठाउँहरू, त्यसपछि गएर यो एरियाको सरसफाइ गर्ने काम र सँगसँगै सार्वजनिक शौचालयहरू निर्माण र खानेपानीको व्यवस्थापन मुख्य गरेर हामी यिनै विषयहरूमा चाहिँ केन्द्रित भएर काम गरिरहेका छौँ। र अब हामीहरू चाहिँ खानेपानी व्यवस्थापनका लागि तयारी गरिरहेका छौँ। अरू पूर्वाधार व्यवस्थापनको काम लगभग करिब करिब सम्पन्न हुन लागिसकेको छ र अब हामीले भोलि पर्सिमै पूर्वाधार व्यवस्थापन समितिमा जिम्मामा रहेका सबै कामहरू सम्पन्न गर्ने गरी तयारी गरेका छौँ।
हामी पाणिनि तपोभूमि पाणिनि ऋषिले तपस्या गरेको तपस्या स्थलमा अहिले बैठक गरिरहेका छौँ।
विशेष गरेर यो ध्यान केन्द्र, आध्यात्मिक क्षेत्र, यो संस्कृतको उत्पत्ति भएको ठाउँ, यसको हामीले यही हो भन्ने खालको कुरा हामी आफै पनि कन्फ्युज भएको कुरा थाल्यौँ भने छिमेकीले के भन्ला, लुम्बिनी गौतम बुद्ध जन्मेको थलो।
यो मूल आयोजक समितिको बैठकमा आदरणीय व्यक्तित्वहरू सबै जुट्नु भएको छ र हामीले सबै तयारी पुरा गरिसकेका कुराहरू यहाँ अध्यक्षजीबाट पनि जानकारी सबैलाई भइसकेको छ।
पाणिनि तपोभूमिमा हुन गइरहेको यो ऐतिहासिक सम्मेलनको विशिष्ट पाहुना सन्त महन्तहरूलाई सम्मान गर्ने उपसमितिको म संयोजक र गाउँपालिका वडा नम्बर 6 को वडा अध्यक्ष। खास गरिकन हामीले यही चैत्र 27 र 28 गते यस पावन भूमिमा हुन गइरहेको यो सम्मेलनका निम्ति हाम्रा विशिष्ट पाहुनाहरू, उक्त कार्यक्रममा कार्यपत्र प्रस्तुत गर्न आउनुहुने सन्त महात्माहरू र अन्य विभिन्न धामबाट उपस्थित हुनुहुने सन्त महात्माहरूको स्वागत, सम्मान र उहाँहरूको सत्कारका निम्ति हामीले विभिन्न कामहरू अगाडि बढाएको सन्दर्भ छ। धेरै तयारीहरू हामी अगाडि बढाइसकेका छौँ। त्यसका निम्ति आवश्यक पर्ने सदस्यहरू, यस मन्दिर सञ्चालन व्यवस्थापन समितिका अध्यक्ष लगायत अन्य विगतका दिनमा पनि त्यससँग सम्बन्धित रहेर काम गर्नुभएका महानुभावहरूलाई जोडेर समितिले आफ्ना कामहरू प्रभावकारी ढङ्गले अगाडि बढाएको छ।
को एउटा मूल गेट निर्माण तथा मञ्च व्यवस्थापन, साउन्ड सिस्टम, लाइटिङ सिस्टमको संयोजक हो र हाम्रो यस समितिले आजका मितिसम्म यहाँ चाहिँ नि नेपालकै यस लुम्बिनी प्रदेशकै उत्कृष्ट टेन्ट, पटुवा टेन्टलाई यहाँ उसले आफ्नो सामग्री झारिसकेको छ र उसले आफ्नो काम तीव्र गतिमा अगाडि बढाइरहेको छ भने हाम्रा गेट निर्माणको कार्य पनि विभिन्न संस्थाहरूले सौजन्यको रूपमा गेट निर्माण कार्य अगाडि बढिरहेको छ। र हामी अहिले गएर आवास उपसमिति पनि हाम्रो समितिमा मर्च गरेर अहिले आवास उपसमितिका संयोजक कमल पोखरेल र म गेट अथवा मञ्च, लाइटिङ र यो यसको व्यवस्थापनलाई पनि हामीले एकै ठाउँ मर्च गरेर हामी दुईटै उपसमितिले तीव्र गतिमा काम अगाडि बढाइरहेका छौँ। र आजको यस बृहत मूल समितिको बैठकले पनि बाट पनि हामीलाई धेरै सौजन्यको अफरहरू आएको छ र हामीलाई लाग्छ हामी 27 गतेसम्म यसलाई चाहिँ नि राम्ररी सम्पन्न गर्न सक्छौँ, हाम्रो जिम्मेवारी भन्ने कुरा विश्वास लागेको छ। धन्यवाद।
शालिग्राम भट्टराई, पाणिनी गाउँपालिका वार्ड नम्बर 1 पूर्व वडा अध्यक्ष। जुन 27-28 को यो पाणिनि सम्मेलन कार्यक्रम हामी सबै मिलेर भव्य मनाउनु छ। आज हामी बैठक बस्यौँ, बैठक राम्रो भयो र राम्रोसँग हामी जुटेका थियौँ। हस् त, धन्यवाद।
पाणिनि तपोभूमि पवित्र स्थानमा छौँ। यही मिति चैत्र 27 र 28 गते हुन गइरहेको सम्मेलनलाई सौहार्द र सभ्य र भव्यताका रूपमा सम्पन्न तुल्याउनका निमित्त मूल समारोह समितिको बैठक बसिराखेको छ।
धनीराम पोखरेल, पाणिनि तपोभूमि पणेना साबेक 4 मा पर्छ। म यहाँको संरक्षक समितिको पूर्व सदस्य पनि म हुँ र धेरै वर्ष मैले यहाँ काम गरेँ र यहाँ अहिले पाणिनि तपोभूमिमा बृहत सम्मेलन हुँदैछ। यो सम्मेलनले राम्रै भूमिका निर्वाह गर्नेछ भन्ने मैले विश्वास लिएको छु र यहाँ हामी सबैको सहयोगले यो पाणिनि तपोभूमिको उत्थान हुने हो र हामी सबैको सहयोग रहनेछ। हस् त, धन्यवाद।
म पाली रूपन्देही सम्पर्क समाजको तर्फबाट यो मिटिङमा आएको। हाम्रो सम्पर्क समाजले यो सम्मेलन सफल बनाउनको निम्ति आठवटै सम्पर्क समाजले जे जस्तो सहयोग गर्न परे पनि गर्न तयार भएको प्रतिबद्धता पनि हामीले यहाँ जाहेर गऱ्यौँ र खाद्यान्नका सम्पूर्ण सामानहरू आठवटै सम्पर्क समाजले सौजन्य गर्ने निर्णय पनि गऱ्यौँ र अरू पनि सहयोग गर्न परे हाम्रो सम्पर्क समाज यो सम्मेलन सफल पार्नको निम्ति सधैँ तयार रहने प्रतिबद्धता हामीले जाहेर गर्छौँ।
पाणिनि 5 मैदान अर्घाखाँची सम्पर्क समाजको क्याप्टन झविन्द्र घिमिरे अध्यक्ष। यहाँ हामीले चाहिँ यो समाज आज बेला भएर चाहिँ यो प्रतिबद्ध हामीले चाहिँ प्रतिबद्धता गरेको तेल खाद्यान्न हामीले दिने भन्ने प्रतिबद्धता, त्यसमा अरू केही सहयोग गर्नमा पनि हामी प्रतिबद्धता राख्दै आज चाहिँ यो बैठकमा सहभागी भएका छौँ।
भोजराज घिमिरे शङ्कर। यो 27 र 28 गते तपोभूमिमा कार्यक्रम भव्य र सभ्य हुँदैछ। त्यसको निमित्त हामी सकारात्मक रहेर पाणिनि गाउँपालिका सबै सकारात्मक रहनेछ र हाम्रो केन्द्र, प्रदेश, जिल्ला नेकपा माओवादी केन्द्रको तर्फबाट पनि कुनै कन्जुसी रहने छैन। जिम्मेवारी लिएको कुरालाई त्यसलाई पूर्ण गर्ने प्रतिबद्धता जारी गर्दै आफ्ना भनाइ यही अन्त्य गर्छु। हस्त।
नमस्ते, म विनोद जीसी। म यति बेला अर्घाखाँची र पाल्पाको सङ्गम स्थल पाणिनि तपोभूमिमा छु। अहिले भर्खरै मात्रै हामीले चैत्र 27 र 28 गते पाणिनि तपोभूमि सम्मेलनको आयोजना गरेका छौँ। यति बेला भने म हेलिप्याड बनाउँदै गरेको ठाउँमा छु। क्रमशः हाम्रा भौतिक पूर्वाधारका कामहरू पनि भइरहेका छन्। अहिले देख्न सक्नुहुन्छ हाम्रो पारिपट्टि पाणिनि तपोभूमिको शीर्ष केही भवनहरू देखिरहनु भएको होला। वरिपरि बाउन्ड्री गरिएको छ। जङ्गलको बिचबाट पक्की सडक हुँदै पाणिनि तपोभूमि देखिरहनु भएको छ। संस्कृतको व्याकरणको 14 सूत्र उत्पत्ति भएको ठाउँ हाम्रो पाणिनि तपोभूमि जुन मेरो पछाडि छ। पाणिनि तपोभूमि सम्मेलनमा यहाँहरूको अवलोकन भ्रमणको लागि म पाणिनि गाउँपालिकाको वासी भएको भएर यहाँहरू सबैलाई निमन्त्रणका लागि हार्दिक अनुरोध गर्दछु।
पाणिनि सम्मेलनको तयारी सम्बन्धी बैठक भर्खरै मात्र सम्पन्न भएको छ। पाणिनि सम्मेलनको मूल आयोजक समितिको बैठक सम्पन्न भएपछि मैले प्रचार प्रसार उपसमितिका प्रमुख इन्द्रमणि घिमिरेलाई भेटेको छु। आजको बैठकले के निर्णय गर्यो र तयारी कुन अवस्थामा छ अहिले?
धन्यवाद डिआरजी सुमनजीलाई। तयारी लगभग लगभग अब सबै पक्षमा तयारी भएको देखियो। हाम्रो मूल आयोजक समितिको बैठक हामीले यो पाणिनि ऋषिले तपस्या गरेको तपसल स्थलमै बसेर बैठक गऱ्यौँ र यो बैठकमा सबैका भनाइहरू आए। यो भनाइबाट पनि अब यो समिति बनिसकेपछि थुप्रै बैठक गर्दै फेरि राय सुझावहरू बटुल्दै अगाडि बढ्दै गर्दै जाँदा आजको यो बैठक मलाई लाग्छ अन्तिम अन्तिम जस्तो यो बैठक भएको छ। यो बैठकबाट धेरैजसो अब गर्न पर्ने सम्मेलनका तयारीहरू पुरा भइसकेका छन् र बाँकी टाँकी केही छन् भने पनि त्यसलाई फेरि तुरुन्तै बसेर अगाडि बढाउने हामीले आज सल्लाह गरेका छौँ। अब बैठकको तयारीमा हामीले प्रचारका हिसाबले जिम्मा पाएका समितिले पनि आफ्ना काम गरेका छौँ। भण्डारण समितिहरू र यहाँ अब पूर्वाधारका यी सबै संरचनाहरू पनि यहाँ बन्न थालिरहेका छन्। यस हिसाबले अब हामीले प्रधानमन्त्री यो कार्यक्रमको उद्घाटनको रूपमा यहाँ उपस्थित हुने भएको हुनाले सम्माननीय प्रधानमन्त्रीसित अब धेरै मन्त्रीज्यूहरू पनि यहाँ आउने भएको हुनाले र आदरणीय व्यक्तित्वहरू, विद्वान व्यक्तित्वहरू यहाँ उपस्थित हुनुहुनेछ। त्यसले गर्दा पनि अब यसको तयारीका लागि अब हामी यहीँ बसेरै गर्नुपर्छ भन्ने हिसाबले यहाँ सबै मूल आयोजक समितिका महानुभावहरूले आफ्नो इच्छा प्रकट गरिसक्नु भएको छ।
जसरी आज बैठक हुँदै गर्दा पर्यटन परिषद लुम्बिनी प्रदेशको पनि यहाँनिर पदाधिकारी देखियो अनि त्यसै गरी गाउँपालिकाको टिम पनि देखियो। रैनादेवी छहराबाट उपस्थिति रह्यो कि रहेन अनि जिल्लाबाट पत्रकारको उपस्थिति चाहिँ किन नभएको होला?
अब यसमा के छ भन्दाखेरि उपस्थिति सबै ठाउँको प्रतिनिधित्वको हिसाबले उपस्थित भएको छ। पर्यटन परिषदबाट पनि उहाँ रामु जोशी सर उपस्थित हुनुहुन्थ्यो, उहाँले पनि थुप्रै कुराहरू यहाँ राख्नुभयो। त्यसपछि हाम्रो पालिकाको सबै टिम वडा अध्यक्षज्यूहरू सबै आउनुभएको छ। त्यसपछि कार्यपालिका सदस्यज्यूहरू पनि आउनुभएको छ। त्यसपछि यो मूल आयोजक समितिमा रैनादेवी छहराबाट अध्यक्षजीलाई त्यहाँ आउन सम्भव नभएकोले वडा अध्यक्षजीलाई पठाउनु भएका कुराहरू यहाँ आए। वडा अध्यक्षजीसित मैले परिचय गरेको थिएन, अहिले मैले परिचय गर्ने अवसर पनि प्राप्त गरेँ। उहाँहरूले पनि हामी छिमेकी हिसाबले पनि यो हाम्रो जोडिएको ठाउँमा राम्रो कार्यक्रम हुँदै गर्दा के गर्नुपर्छ, हामी सबै कुरामा तयार छौँ भन्नुभएको छ। र मलाई खुसी लागेको अर्को मालारानी गाउँपालिकाबाट पनि त्यति टाढाबाट पनि दलबहादुर भट्टराई पाणिनि दलबहादुर भट्टराईजी मालारानी गाउँपालिकाको अध्यक्षजी पनि यहाँ उपस्थित हुनुभएको थियो र उहाँले मैले पनि सहकार्य गरेर हातमा हात मिलाएर अगाडि बढ्नको निम्ति तयार छु भन्ने कुराहरू यहाँ राख्नुभयो र हामी सबैलाई उत्साहित बनाएर प्रभावित बनाएर उहाँ बिदा हुन लाग्नुभएको छ। म उहाँलाई विशेष धन्यवाद पनि व्यक्त गर्न चाहन्छु।
हामी अन्त्यमा आउँ। अब तयारी यानि कि आज 21 भइहाल्यो, अब 22 23 हुँदै अब त 27 आउन धेरै टाढा छैन। यहाँ के छ, बसाइको व्यवस्था यहीँ छ भन्ने पनि बुझिएको छ। प्लस चाहिँ अब स्वयंसेवकको टिमबाट हेर्दै गर्दा सम्पूर्ण तयारी पुरा भएको कुराकानी आयो अनि मञ्च व्यवस्थापनदेखि लिएर अतिथि सत्कारका विषयवस्तु पनि त्यसरी नै सबै सम्पन्न भएको चाहिँ विषयवस्तु आइसकेको छ। अब प्रचार प्रसार समितिले अन्तिममा अब गर्नुपर्ने कामहरू चाहिँ के बाँकी राख्नु भएको छ?
अब यहाँ सबै समितिहरूका काम, अब अतिथिहरूलाई बस्नको निम्ति बासका व्यवस्थापन यहाँ निर्माणाधीन अवस्थामा छन्। त्यसपछि मञ्च गेटहरू पनि यहाँ निर्माणाधीन अवस्थामा छन्, बन्दै गरेका छन्। अहिले मिसिन पनि यहाँ प्रयोगमा छ। त्यसपछि सबै अब त्यो जिम्मा लिएका टेन्टहरू यहाँ आएर यहाँ सबै टाङ्ने ओर्ने, अब खाल्टाहरू खन्ने बनाउने काम यहाँ चलिरहेको छ। त्यसै गरी सबै समितिहरूले आफ्नो काम मलाई लाग्छ अन्त्य अन्त्यतिर पुर्याएको कुराहरू सबैले राख्नुभएको छ। र मैले पनि यो प्रचार समितिको तर्फबाट आजै अब हाम्रो गाडी यहाँबाट हिँडेको छ। त्यो गाडी अब यता कपिलवस्तुको चन्द्रौटा पुगेर त्यहाँबाट प्रचार गर्दै यो भैरवा पुग्नेछ। भैरवाबाट फेरि पाल्पाको रुट हुँदै यहाँ आएर हाम्रा 6वटै स्थानीय तहमा पुग्ने हिसाबले यो अगाडि बढिसकेको छ, आज हिँडिसकेको छ। त्यसपछि हामीले हाम्रो 13वटा मिडियामा अब यो सबै ठाउँ प्रचार पुगोस् भन्ने ठाउँ हिसाबले कतिपय ठाउँमा हाम्रा कुनै पनि रेडियाहरू नसुनिने ठाउँहरू, दूरदराजका ठाउँहरूमा पनि कुन रेडियाले कता टिप्ने कताकाले कता नटिप्ने यस्तो अवस्था भएको हुनाले 13वटा मिडियामा पाल्पाका मिडियाहरू, गुल्मीका मिडियाहरू, हाम्रा अर्घाखाँचीका सबै मिडियामा दिने काम भएका छन्। अब त्यहाँबाट पनि प्रचार द्रुत गतिमा अगाडि बढ्नेछ र सबैहरूले रेडियो सुनिसकेपछि थाहा पाउनुहुनेछ। त्यसपछि हामीले मोबाइलमा पनि सबैलाई निमन्त्रणा गर्ने हिसाबले फेसबुक मार्फत पनि प्रचारात्मक हिसाबमा अगाडि बढाइरहेका छौँ। र म यहाँहरूलाई विनम्रतापूर्वक के निवेदन गर्न चाहन्छु भने सबै आगन्तुकहरू, सबै यो समाचार सुन्नेहरू, सबै आदरणीय व्यक्तित्वहरू सबैले यो अन्तर्राष्ट्रिय हिसाबको सम्मेलन अथवा हाम्रो पाणिनि सम्मेलनमा ऋषिले तपस्या गर्नुभयो त्यसका दस्तावेजहरू ती सबैलाई यहाँ प्रमाणीकरण गर्नुपर्छ, ती दस्तावेजहरू बनाउनुपर्छ र यसलाई हामीले अन्तर्राष्ट्रिय जगतमा पनि ऋषिले व्याकरणको उद्गम स्थल हो यो भन्ने हिसाबले हामीले चिनाउनुपर्छ भन्ने हिसाबले हामी सबै लागेका छौँ र त्यसै अनुसारको प्रचार अगाडि बढिरहेको छ।
फाइनलमा आउँ, प्रधानमन्त्री आउने सुनिश्चित भएको हो, कुन गते आउने, कति बजे आउने विषयवस्तुले प्रमाणित गर्यो कि अझै बाँकी छ?
प्रधानमन्त्रीजीलाई निमन्त्रणा गर्नको निम्ति हाम्रो पालिकाको अध्यक्ष, यस कार्यक्रमको मूल आयोजक समितिका अध्यक्षजी र हाम्रो पर्यटन विकास परिषदका रामु जोशी सर लगायतको टिम, प्रदीप गेवाली माननीय सांसद पूर्व मन्त्री, उहाँहरूको टिम त्यहाँ गइसकेपछि प्रधानमन्त्रीजी अब उहाँ स्वास्थ्यमा ठिक रहेसम्म उहाँले यहाँ देख्न पनि इच्छा गर्नुभएको र उहाँले बेला बखतमा बोल्दाखेरि पनि पाणिनि ऋषिको बारेमा अथवा यो पाणिनिको बारेमा उहाँले केही कुराहरू गरेको पनि हामीले सुन्ने गरेका छौँ र उहाँको इच्छा छ यहाँ आउनको निम्ति भन्ने कुरा हामीले थाहा पाएका छौँ। मलाई लाग्छ उहाँले स्वास्थ्यले साथ दिएसम्म उहाँ यो उद्घाटनको लागि यहाँ आउन इच्छा जाहेर गर्नुभएको छ, उहाँ आउनुहुन्छ। अब यही कुराको मैले अहिले थाहा पाएसम्म म निर्धक्क छु कि उहाँ यहाँ आउनुहुन्छ र उहाँ हामीले उहाँका बाणीहरू यहाँ सुन्नेछौँ। उहाँ राष्ट्रको प्रमुख आएर यहाँ बोलिसकेपछि त्यो दस्तावेज बन्नेछ र हामीले पाणिनि ऋषिले यहाँ तपस्या गरेका कुराहरूको यहाँ प्रमाणीकरण गर्नको निम्ति पनि धेरै सहज हुनेछ भन्ने कुराहरू म यहाँ समक्ष राख्न चाहन्छु।
धन्यवाद। हामीले प्रचार प्रसार उपसमितिका प्रमुख इन्द्रमणि घिमिरेसँग आजको मूल समितिको बैठकको विषयवस्तु र कार्यक्रमको रूपरेखा सम्बन्धी सम्पूर्ण विवरण लिइसकेका छौँ। अन्य रिपोर्ट फेरि पनि ल्याउने गरी अहिलेको रिपोर्टलाई भने यहाँनिर भन्न चाहन्छौँ। क्यामेरामा माधव पौडेलका साथी हरि सुमन, अर्घाखाँची.com र PSM नेपालको संयुक्त रिपोर्ट, पाणिनि तपोभूमि, अर्घाखाँची। नमस्ते।